र तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी चाहिँ यो मिकाको पुस्तकबाट हेर्नेछौँ। हामीले अस्तिको हप्ता मिकाको पुस्तक अध्ययन गरेका थियौँ। आज हुन त आज चाहिँ नहुमको पुस्तकबाट हामीले हेरेका थियौँ बिहान, तर मैले मिकाकोबाट भन्न पाएको छैन बुधबारको दिन। त्यसकारण यहाँ एउटा मिकाबाट भनौँ, त्यसपछि सायद पछि नहुमबाट अथवा अर्को पुस्तकबाट भनौँला भन्ने विचार गरेको छु। अनि यो चाहिँ हामी सबैले थाहा भएकै खण्ड हो, हामीले क्रिसमसमा पढ्ने। तर आज हामी मिकाको पुस्तक 5 अध्यायको 1 पददेखि 5 पदसम्म, 5 पदको चाहिँ आधा मात्रै पद पढ्नेछौँ। 5 पद लामो छ, तर आधा 5 पद भनौँ बाट हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। मिकाको पुस्तक 5 अध्यायको 1 पददेखि 5 पद। यहाँ यसरी लेखेको छ, हे फौज भएको सहर, तेरा फौजहरूलाई भेला गर, किनकि हाम्रो विरुद्धमा घेरा हालिएको छ। तिनीहरूले इस्राएलका शासकलाई डन्डाले गालामा हिर्काउनेछन्। तर ए बेथलेहेम एप्राता, तँ यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ, जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यसकारण जबसम्म प्रसव वेदनामा परेकीले जन्माउँदिन र उहाँका दाजुभाइहरू इस्राएलीहरूसँग मिल्न आउँदैन, त्यस समयसम्म इस्राएल त्यागिनेछ। उहाँले परमप्रभुको शक्तिमा र परमप्रभु आफ्नो परमेश्वरको नाउँको महत्त्वमा खडा भएर आफ्नो बगाललाई चराउनुहुनेछ, अनि तिनीहरू सुरक्षित रहनेछन्, किनकि पृथ्वीको पल्लो छेउसम्मै उहाँको महानता पुग्नेछ अनि उहाँ तिनीहरूका शान्ति हुनुहुनेछ। आमेन। परमप्रभुले यो वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ आजको दिन यो समयको निम्ति। प्रभु, हामीले यो खण्ड पढेका छौँ, यसलाई बुझ्न हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले खोलिदिनुहोस् र प्रभु यो वचन बुझेर यस अनुसारको जीवन जिउने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। दुष्टले ल्याउने सबै बाधालाई हामी येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछौँ। र प्रभु, यो जुन हामी जुमको माध्यमबाट, इन्टरनेट कम्प्युटरको माध्यमबाट हामीले यो सेवा सङ्गति गरिरहेका छौँ, यसलाई पनि हामी तपाईँ परमेश्वरमा समर्पण गर्दछौँ। तपाईँ परमेश्वरले नै हामीहरूलाई सहायता गर्नुहोस्। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। यो मिकाको पुस्तकमा हामीले जुन खण्ड आज पढ्यौँ, यो चाहिँ एउटा यो विशेष गरेर 5 अध्यायको 2 पद हामीहरूले प्राय क्रिसमसको बेलामा पढ्ने गर्छौँ। तर आज 1 पददेखि यो 5 पदमा हेर्दाखेरि 1 पद चाहिँ अलिक फरक छ। 1 पद र 2 पदको विषयवस्तु नै फरक छ। 1 पदले चाहिँ के देखाउँछ भनेदेखि 1 पदले चाहिँ त्यो देशमा के भइराखेको छ, त्यो देशका मानिसहरूलाई के भइराखेको छ भन्ने कुरा चाहिँ हामी 1 पदमा थाहा पाउँछौँ। अनि 1 पदमा चाहिँ 1 पदलाई हेऱ्यो भनेदेखि के थाहा पाउँछौँ भनेदेखि 1 पदमा चाहिँ के छ, हे फौज भएको सहर, तेरो फौजहरूलाई भेला गर, किनकि हाम्रो विरुद्धमा घेरा हालिएको छ। वास्तवमा त्यो सहरमाथि चाहिँ के गरेको छ, घेरा हालिएको छ। तर यो 1 पदले खास भन्नु खोजेको कुरा चाहिँ इजरायल देश, विशेष गरी यहुदा दक्षिणपट्टि देशको बारेमा यो मिका भन्ने अगमवक्ताले भविष्यवाणी गरेको हो। अनि यो दक्षिणपट्टिको देशमा अगमवाणी गर्दाखेरि मान्छेहरू धार्मिक रीतिरिवाज गरिराखेको छ, मन्दिरमा गइराखेको छ, भेटीहरू चढाइराखेको छ, तर परमेश्वरले आफ्नो मनबाट चाहिँ प्रेम गरेको छैन। यो समयमा मान्छेहरूले परमेश्वरलाई गर्नुपर्ने रीतिरिवाज गरेको, तर आफ्नो मनबाट चाहिँ प्रेम नगरेको अवस्था भएकोले गर्दाखेरि अनि परमेश्वरले अगमवक्ता पठाएर तिमीहरू फर्क, तिमीहरू अब परमेश्वरले किन हामीलाई कहिलेकाहीँ एकदमै उहाँको वचन पालन गरेको चाहनुहुन्छ भन्दै उहाँले हामीलाई विशेष बनाउनु भएको छ। हाम्रो साथीहरू पनि कोही एकदम हाई फ्रेन्ड मात्र हुन्छ, कहिले काहीँ मात्र कुरा गर्ने, कोही चाहिँ एकदम नजिकको साथी हुन्छ, कोही चाहिँ एकदम स्पेसल साथी हुन्छ। अब तपाईँले बाटोमा हिँडेको एकचोटि हाई भन्ने मान्छेहरूले उसले तपाईँलाई हेरेन भने तपाईँले त्यति केही पनि मतलब हुँदैन, होइन ठिक छ, उसको हाई भन्ने बाई भन्ने सिद्धि होइन, त्यति हो। 3 किसिमको साथी छ भनेर भन्थ्यो, हाई फ्रेन्ड होइन, hello friend, how are you friend भने जस्तै। अनि यो हाई फ्रेन्ड भनेको चाहिँ हाई मात्र गरेर बाई गरिहाल्ने फ्रेन्डहरू के।
उनीहरूले हामीलाई माया गरेन भने हामीलाई केही केही फरक पर्दैन। ओ त्यो मान्छेले तिमीलाई मन पराउँदैन भने मन नपराओस्, म पनि उसलाई मन पराउँदिनँ, के नो माइन्ड होइन भन्ने कुरा हुन्छ। अनि दोस्रो प्रकारको फ्रेन्ड चाहिँ हेलो फ्रेन्ड भन्ने चाहिँ अब अलिअलि माइन्ड हुन्छ होइन, उसले मन पराउँदैन, ए मन पराउँदैन, मन पराए त हुन्थ्यो भन्ने जस्तो हुने हुन्छ कोही कोही चाहिँ होइन, किन मन नपराएको होला भन्ने जस्तो हुन्छ होइन, ए यो कारण रहेछ ल अब के गर्ने है भन्ने जस्तो हुन्छ। तर त्यति साह्रो चित्त दुख्दैन। तर एक दुईजना मान्छे चाहिँ यस्तो हुन्छ जसले हामीलाई माया गरेन भने हामीलाई चित्त दुख्छ, चित्त दुख्ने मात्र होइन के के हुन्छ के के हुन्छ। अनि त्यो एउटा चाहिँ के हो, यो त्यसलाई चाहिँ भन्छ विशेष सम्बन्ध भनेर हामी भन्छौँ होइन। विशेष सम्बन्ध भएपछि चाहिँ के छ, गिभ एन्ड टेक हुन्छ। अनि परमेश्वरले खास इस्राएलीहरूलाई चाहिँ यो हाई र हेलो फ्रेन्ड बनाएको होइन होइन। परमेश्वरले इस्राएलीहरूलाई हाई फ्रेन्ड हेलो फ्रेन्ड, ओहो ल मलाई प्रार्थना गरेँ ठिक छ ल जाऊ आज भनेर गरेन ल ठिक छ भन्ने होइन। परमेश्वरले इस्राएलीहरूलाई चाहिँ एउटा विशेष, तिमीहरू मेरो प्रजा हो, म तिमीहरूको परमेश्वर हुँ भनेर उहाँले एउटा चाहिँ के छ विशेष सम्बन्ध जोड्नु भएको चाहिँ हो। अनि इस्राएलीहरूले तपाईँले हेर्नुहुन्छ भने उनीहरूले हुन्छ हामी तपाईँको हो भनेर। अनि इस्राएलीहरूकोमा तपाईँले हेर्नुभयो भनेदेखि उनीहरूको एउटै कुरा मात्र, उनीहरूको प्राइड, उनीहरूको सबभन्दा गौरवको कुरा के हो भन्दाखेरि हामी परमेश्वरका मान्छेहरू हौँ, परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, हामी परमेश्वरलाई प्रेम गर्छौँ, संसारले हामीलाई जे भने पनि हामीलाई केही मतलब छैन भन्ने जाति हो उनीहरू। त्यसो भन्दा भन्दै भन्दा भन्दै उनीहरूले चाहिँ बिस्तारै बिस्तारै संसारसँग गर्दा गर्दै के गरेको छ, परमेश्वरलाई बिर्सिएको छ। परमेश्वरलाई चाहिँ नाम मात्रै परमेश्वर भनेर भनिरहेको छ, सम्बन्धमा चाहिँ उनीहरूको मनमा चाहिँ परमेश्वरलाई ठाउँ नै छैन। अनि त्यो भएकोले गर्दाखेरि परमेश्वरले चाहिँ तिमीहरू र मेरो, तिमीहरू चाहिँ के छ, मैले तिमीहरूसँग चाहिँ विशेष सम्बन्ध गाँसेको छु, तिमीहरू मेरो विशेष हो। अनि विशेष भएकोले गर्दाखेरि उहाँले प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ कि चिसो हो कि तातो हो होइन, मन तातो भयो भने म तिमीलाई मुखबाट थुकेर पठाइदिन्छु भनेर उहाँले भन्नुभएको जस्तै इजरायलीहरूलाई पनि बारम्बार उहाँले तिमीहरूले चाहिँ मसँगको सम्बन्धमा कभनेन्टल रिलेसनसिप भनेर भन्छ होइन, करारको सम्बन्ध गाँसेर इस्राएलीहरू र परमेश्वर चाहिँ करारको सम्बन्धमा छ। अनि त्यो भएकोले गर्दाखेरि उहाँले चाहिँ के गर्नुहुन्छ, हरेकचोटि अलिकति पनि सम्बन्धमा गडबड भयो भनेदेखि त्यसलाई समाधान गर्नै पर्ने हुन्छ होइन। श्रीमान श्रीमतीको सम्बन्ध जस्तो यो हाई फ्रेन्ड र हेलो फ्रेन्ड जस्तो हुँदैन होइन, एकचोटि बोलेन भनेदेखि पनि चित्तै बुझ्दैन, निन्द्रा लाग्दैन, के के हुँदैन। अनि परमेश्वरले चाहिँ यो भएकोले गर्दाखेरि इजरायलीहरूलाई उहाँले नछोडेको कारण चाहिँ त्यो हो। अनि आज प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि परमेश्वरको सम्बन्ध र हाम्रो सम्बन्ध पनि हाई र हेलोको सम्बन्ध होइन होइन। तपाईँलाई परमेश्वरले विशेष बनाउनु भएको छ र तपाईँले पनि परमेश्वरले विशेष बनाउनु नै पर्छ। हामीले परमेश्वरसँगको विशेष सम्बन्ध हुनै पर्छ। परमेश्वरले के भन्नुभएको छ, तैँले तेरो परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर भनेर उहाँले चाहिँ आज्ञा दिनुभएको छ इजरायलीहरूलाई पुरानो करारमा। प्रभु येशू ख्रीष्टले त्यो दोहोऱ्याउनु भएको छ। हाम्रो निम्ति चाहिँ के छ, परमेश्वरसँगको हाम्रो सम्बन्ध यस्तो छ। उहाँले के भन्नुभएको छ भनेदेखि तिमीहरूले मलाई सबभन्दा बढी प्रेम गर्नुपर्छ। कसले प्रेम गर भनेर त्यसरी हामीलाई भन्छ भन्दाखेरि जसले प्रेम गरेको छ उसले मात्रै भन्छ। अब तपाईँलाई बाटोमा आएको मान्छेले मलाई एकदम प्रेम गर भनेर कहिले पनि भन्दैन। प्रेम गऱ्यो भने चाहिँ तपाईँलाई बोर हुनसक्छ है, किन गरे हो यो मान्छे मेरो होइन, नगरे पनि हुन्थ्यो है, उसले त मलाई मनै पर्दैन भन्ने हामीलाई बनाइदिन्छ कहिलेकाहीँ होइन। त्यो भनेको जस्तै परमेश्वरले हामीलाई एकदमै यो वचन दिएर यसो गर्नुपर्छ आज्ञा दिएको भनेको किनभने परमेश्वरसँग हाम्रो सम्बन्ध छ। परमेश्वरसँग हाम्रो सम्बन्ध भएकोले गर्दाखेरि उहाँले हामीलाई, नत्र उहाँले वास्तवमा तपाईँहरू मलाई किन आराधना गर भन्नु पर्यो, उहाँ त सारा संसारको सृष्टिकर्ता परमेश्वर हो नि। हामीले आराधना नगरे उहाँलाई के बिग्रिन्छ? के पनि बिग्रिँदैन। हामी जस्तो मान्छे त उहाँले के छ, अर्को पृथ्वी हो, अर्को पृथ्वी सृष्टि गर्न सक्नुहुन्छ, अर्को मान्छे हो भने अर्को मान्छे बनाउन सक्नुहुन्छ। तर पनि उहाँले के गर्नुभएको छ, हामीलाई विशेष बनाउनु भएको छ। उहाँसँग हाम्रो सम्बन्ध चाहिँ एउटा के छ, हाई र बाई भनेर, ए प्रभु तपाईँ भए पनि ठिक छ नभए पनि ठिक छ, मैले त बिर्सिरहेँ प्रभु छ भन्ने त्यस्तो किसिमको होइन होइन। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले बुझ्नुपर्छ। यदि यो कुरा हामीले बुझेन भने होइन, परमेश्वरसँगको सम्बन्ध हाम्रो बिग्रिन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ, परमेश्वर चाहिँ हाई र बाई गर्ने फ्रेन्ड, हेलो मात्र भनेर के छ प्रभु ल म गएँ तपाईँ बस्दै गर्नुहोस् भनेर भन्ने फ्रेन्ड होइन। उहाँले के गर्नुभएको छ, तपाईँ र मेरो निम्ति क्रुसमा आफ्नो प्राण दिनुभएको छ। तपाईँलाई तपाईँको आफ्नै छोराछोरीहरूले, आफ्नै दाजुभाइहरूले, आफ्नै श्रीमान श्रीमतीले पनि त्यति प्रेम गर्नुहुन्न जति परमेश्वरले गर्नुभएको छ।
अनि त्यो भएकोले गर्दाखेरि उहाँले डिमान्ड गर्नुहुन्छ होइन, मैले तिमीहरूलाई प्रेम गरेको जस्तै तिमीहरूले पनि मलाई प्रेम गर, हाम्रो यो सम्बन्ध चाहिँ के छ, दोहोरो सम्बन्ध हो भनेर उहाँले गर्नुभएको छ। तर अहिले यो इजरायलीहरूले उहाँलाई त्यागेको छ। अनि त्यागेकोले गर्दाखेरि उनीहरूले चाहिँ के छ, अब दण्डको कुरा आइरहेछ। परमेश्वरले दण्ड दिउन्जेल पनि वास्तवमा धेरै राम्रो कुरा हो। उहाँले हामीलाई गिभअप गर्नुभएको छैन। जेसुकै होस् ल, अब तिम्रो मेरो सम्बन्ध छैन, तिमीलाई जे मलाई गर, म केही गर्दिनँ भनेर उहाँले के छ गर्नुभएको छैन। उहाँले अहिले पनि सजाय दिइराख्नु भएको छ। यिनीहरूलाई भने यस्तो डन्डा तिनीहरूले इस्राएलको शासकलाई डन्डाले गालामा हिर्काउने छ भन्दाखेरि होइन, अब नेपाली स्टाइल नै भन्नुभएछ हाम्रो प्रभुले पनि। भन्दाखेरि भनेको त्यो वास्ता हो। आमा बुवाले छोराछोरीले कहिले काहीँ गाली गरेको जस्तै किन गाली गरुन्जी भनेको माया हो। त्यो गाली पनि एउटा के हो, माया। परमेश्वरले गाली गरेको छ भनेदेखि तपाईँ खुसी हुनुपर्छ, हामी खुसी हुनुपर्छ होइन, किनभने उहाँले वास्ता गर्नुभएको छ। उहाँको गाली के छ, संसारको प्रेमभन्दा पनि के हो, ठुलो कुरा हो। परमेश्वरको वास्ता ममा छ होइन। प्रभु अनि प्रभुको हातमा पर्नु भनेको त के छ, उहाँको हातमा सारा संसारको सबै कुरा छ। उहाँले चाहिँ हाम्रो मनलाई हेरेर उहाँप्रतिको हाम्रो भक्ति देख्नुभयो भनेदेखि ठिक छ, तिम्रो केही पनि नहेर्नु, म तिम्रो सबै थोक म गरिदिन्छु भन्न सक्ने परमेश्वर उहाँ हुनुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि त्यो भइसकेपछि अब यो देश त्यस्तो छ, तर एउटा गाउँसँग कुरा गर्नुभएको छ अहिले चाहिँ उहाँले। एक पद चाहिँ के छ, सारा इसरायलीहरूको अवस्था छ भने दुई पद चाहिँ एउटा सानो गाउँ, त्यो गाउँको नाम चाहिँ बेथलेहेम होइन। त्यो बेथलेहेम भन्ने चाहिँ यस्तो ठाउँ हो जुन चाहिँ के छ, एक प्रकारले कसैले नगन्ने, कहाँको कहाँको गाउँ कसैले पनि नामै नसुन्ने गाउँ हो यो बेथलेहेम चाहिँ। कहिलेकाहीँ हामीलाई हाम्रो जीवन पनि त्यसै लाग्छ, म एकदमै सानो, कसैले नगन्ने, कसैले नचिन्ने, म छु कि छैन भन्ने कुरा मलाई पनि थाहा छैन भन्ने कुरा हुन्छ होइन। Who are you भन्दा I am nobody. एउटा अङ्ग्रेजीमा चाहिँ नो बडी भनेको चाहिँ म कोही पनि होइन, होइन। तिमी के गर्छौ भन्दा म खास केही पनि गर्दिनँ। तिम्रो महत्त्व के छ भन्दा मेरो महत्त्व के पनि छैन होइन। म खालि यहाँनिर बाँचिरहेको छु, खाइरहेको छु, एउटा हावाको बबल जस्तो आउँछ र जान्छ, कसैले पनि थाहै पाउँदैन। कहिलेकाहीँ हाम्रो अवस्था त्यस्तो हुनसक्छ। बेथलेमको अवस्था त्यस्तो थियो। जब सारा देश चाहिँ के छ, विशेष विशेष मान्छेहरू, पुजारीहरू, अगमवक्ताहरू होइन, त्यहाँको ठुल्ठुलो मान्छेहरू, नेताहरू, राजाहरू सबैले परमेश्वरले त्यागेको बेलामा अनि परमेश्वरले एउटा यो बेथलेम एप्रातासँग एउटा छुट्टै करार बाँध्नुहुन्छ। उहाँले भन्छ, ए बेथलेम एप्राता, त यहुदाको कुलहरूमध्ये सानो। यहुदाको कुल भनेको कुरा चाहिँ वास्तवमा त्यति ठुलो कुल पनि होइन, यहुदा दाउदको कुलको हो। अब हामीलाई ठुलो अहिले एकदम ठुलो हो, तर दाउदको कुल जन्मनुभन्दा, दाउद हुनुभन्दा यहुदा भने चौथो हो। यो पहिलो छोरा पनि होइन, याकुबको दोस्रो छोरा पनि होइन, तेस्रो पनि होइन, चौथो छोरा हो यहुदा भन्ने कुरा चाहिँ होइन। यहुदा चाहिँ चौथो छोरा हो। अनि चौथो जेठा माइला साइला काइला, हाम्रो नेपाली स्टाइल हो भने काइला हो ल होइन। के कान्छा हुनु, कान्छा त अब बिन्यामिन थियो पहिला होइन, युसुफ थियो, युसुफलाई एकदमै माया गर्थ्यो इसरायलले। त्यसपछि पछि जन्मियो बिन्यामिन जन्मियो, यो इसरायलको मनपर्ने श्रीमतीबाट बिन्यामिन जन्मेपछि मर्यो उसको श्रीमती पनि होइन, इसरायलको श्रीमती। तर यहुदा चाहिँ न फर्स्ट न लास्ट, ऊ बिचको मान्छे होइन, भए पनि ठिक छ नभए पनि ठिक छ भन्ने त्यो हो। अनि तर यो बेथलेहेम चाहिँ के छ, त्यो यहुदाको कुल, यहुदाको यो कुलमा पनि सबभन्दा सानो। अब उसको पनि कतिजना दाजुभाइ कतिजना जन्माएर हुन्छ होइन, हुँदा हुँदा यहाँ के छ त यहुदाका कुलहरूमध्ये सानो भए तापनि, यहुदा नै सानो, यहुदाको पनि अझ छोराछोरीहरू कतिजना भएर त्यसमा पनि सानो भए पनि, कसले नगन्ने भए पनि, अब म के गर्छु, यहाँ भन्छ तँबाट एकजना निस्कनु हुनेछ जो इसरायलका शासक हुनुहुनेछ। परमेश्वरले के भन्नुहुन्छ, अब चाहिँ शासक तिमीबाट आउनेछ। यो शासक चाहिँ चान्चुनको शासक दाउद जस्तो पनि होइन, होइन। यो शासक चाहिँ को हो? यो शासक चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा भनेको। अनि यहाँबाट मैले आज हामीहरूको बिचमा बाँड्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि कहिलेकाहीँ हामी भिडमा हराइराखेका हुन्छौँ। यसो हेऱ्यो, म यो पनि होइन त्यो पनि होइन अनि होइन। तर बाइबलमा हामीले हेऱ्यौँ भने भिडले सधैँ प्रभुलाई पछ्याए पनि वास्तवमा भिडले कहिले पनि आफ्नो मन प्रभुमा लगाएको हुँदैन। थाहा पाउनु पर्ने कुरा चाहिँ होइन, भिडले वास्तवमा प्रभुलाई पछ्याएको जस्तो देखे पनि भिडले प्रभुलाई आफ्नो हृदयबाट प्रेम गरेको हुँदैन। तर एकजना दुईजना हुन्छ मान्छेले चाहिँ प्रभुलाई प्रेम गर्नेहरू चाहिँ त्यो छ नि। अनि त्यो जसले प्रभुलाई प्रेम गरेको हुन्छ उनीहरूले त मान्छे थाहा पनि पाउँदैन। अनि बेथलेम त्यस्तो हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि अनि प्रभुले के भन्नुहुन्छ, यसो हेर्छु यो भिडहरू सबै ओहो एक्साइटिङ भएर एकदमै यो यो भनेर गरिरहेको छ, तर कसैको पनि मन ठिक छैन। तर बेथलेम, तपाईँले यो रुथको पुस्तक पढ्नुभयो भनेदेखि न्यायकर्ताहरूको समयमा भनेर त्यहाँ भनेको छ। न्यायकर्ताहरूको समय चाहिँ एउटा डार्क एज, एकदमै अँध्यारो युग हो, कसैले परमेश्वरलाई नखोज्ने युग। तर त्यो गाउँमा तपाईँले बोज भन्ने मान्छे देख्नुहुन्छ, त्यो बोज चाहिँ के थियो? परमेश्वरको डर मान्ने थियो, होइन? त्यस कारणले गर्दाखेरि के छ, बोज छ। अनि त्यहाँ रुथ, अब त्यतिखेर अरू मान्छे नभएकोले गर्दाखेरि रुथ भन्ने चाहिँ मोआबी स्त्री बाहिरबाट आएको पनि, तर के छ, बोज फेरि किन राम्रो भयो भनेर भन्दाखेरि मलाई किन लाग्छ भने उसको आमा चाहिँ राहाब भएको कारणले गर्दाखेरि होला। राहाबको छोरा हो बोज चाहिँ। अनि इजरायलीहरूले त्यतिखेर वास्तवमा बोजलाई पनि हेप्थे जस्तो लाग्छ कि मलाई, अब लेखा त छैन बाइबलमा होइन, तर पनि यसो हेर्दाखेरि ऊ राहाबको छोरा, यो राहाब को हो भन्दा राहाब त कनानी हो। कनानमा त्यो जासुसहरूमा लिए उसको घरमा बसेको थियो नि त, त्यो पनि प्रोस्टिच्युट उसको छोरा। अनि सायद उसलाई बिहा नगरेको कारण त्यो पनि हो कि, अब डिटेलमा त छैन होइन। अनि बोजले चाहिँ बिहा गरेको थिएन, उसको आमा चाहिँ राहाब। अनि तर के छ, रुथ मोआबी चाहिँ कनानीको छोरा बोजसँग बिहा गरेर उसकोबाट चाहिँ को जन्मिन्छ? दाउद जन्मिन्छ। दाउदबाट प्रभु येशू ख्रीष्ट जन्मिन्छ। भन्नु खोजेको चाहिँ कहिलेकाहीँ हाम्रो कुल पनि ठिक छैन, हाम्रो लाइन पनि ठिक छैन। अनि एउटा राम्रो फाइदा, हामी सानो हुँदाको राम्रो फाइदा चाहिँ के रहेछ भने हामी नम्र हुने रहेछ। हामी अलिक उच्च घरानाको हुनुपर्छ, थाहा नपाउने गरेर एउटा छुट्टै किसिमको घमण्ड आउने रहेछ कि होइन। त्यो चाहिँ वास्तवमा एकदमै राम्रो होइन, होइन। हामी धनी हुनुपर्छ, थाहा नपाउने गरेर घमण्ड आउँछ। हामी एकदमै ट्यालेन्टेड हुनुपर्छ, थाहा नपाउने गरेर घमण्ड आउँछ। अनि त्यो चाहिँ वास्तवमा एकदम बेफाइदा हो हाम्रो लागि। तर जब हामीमा प्रभु म त को पनि होइन भन्ने कुरा हामीमा आउँछ भनेदेखि कसरी कसरी ए मलाई त छैन, सानो कुरामा पनि कति खुसी हुन्छौँ हामी। सानो कुराले पनि ओहो प्रभु धन्यवाद भन्ने हामीलाई बनाउँछ। अनि त्यो मान्छे चाहिँ वास्तवमा परमेश्वरको नजरमा धेरै ठुलो हुने रहेछ। अनि परमेश्वरले योजना बनाउनु हुँदा त्यस्तो मान्छेलाई चुन्नुहुने। अनि दाउद त्यस्तै थियो, यो बेथलेहेम त्यस्तै छ। र त्यसपछि भन्नु तँबाट एउटा शासक आउनेछ भनेर परमेश्वरले चाहिँ भन्नुहुन्छ। अनि आज मैले हामीहरू सबैलाई यहाँ आजको भन्न लागेको मुख्य कुरा चाहिँ के छ भनेदेखि तपाईँले आफूले आफूलाई कसरी हेरिराख्नु भएको छ होइन। हामी कहिलेकाहीँ हामीलाई म एकदमै महत्त्वपूर्ण मान्छे भन्ने चाहिँ लाग्न सक्छ, त्यो एकदमै गलत कुरा हो। हामीलाई चाहिँ के छ, हामी बेथलेहेम एप्रात आफ्नो नजरमा हामीले आफूले आफूलाई कहिले पनि ठुलो सम्झिनु हुँदैन। यदि हामीले ठुलै सम्झिने हो भने परमेश्वरले सम्झोस् बेथलेहेमलाई जस्तै। ए बेथलेहेम, तैँले आफूलाई एकदमै सानो सम्झेको छ, तर तैँले आफूलाई सानो सम्झेर नम्र बनाए पनि म चाहिँ तँबाट चाहिँ के भन्छ, तँलाई धेरै माथि उचाल्नेछु भनेर उहाँले भन्नुभएको छ। हामीले त्यस कारणले गर्दाखेरि हामी जति नम्र भयो होइन, जति ए म त होइन ठिक छ भनेर हामीले आफूले आफूलाई जति होच्याउन सक्यो होइन, त्यो वास्तवमा तपाईँ एकदमै बुद्धिमान, हामी एकदमै बुद्धिमान हुन्छौँ। अनि त्यो भएकोले गर्दाखेरि एउटा रहस्य, यो प्रभु येशू ख्रीष्टमा विश्वास गरिसकेपछि नियमअनुसार चल्नु पर्यो। अनि जहाँ पनि नियम हुन्छ, every game has its own rules भन्छ। हरेक गेमको एउटा आफ्नै नियम छ, त्यो नियमअनुसार खेल्नुपर्ने हुन्छ। तपाईँले नियम पालन गर्नु भएन भने तपाईँ गेमबाट आउट हुन्छ अथवा हार्छ तपाईँ। त्यो भनेको जस्तै विश्वासीहरूको गेममा तपाईँ भनौँ, अब गेम त भन्नु हुँदैन, तैपनि मैले तपाईँलाई बुझाउनलाई भने, तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ भनेदेखि नम्र हुनु चाहिँ एउटा के हो, जित्ने एउटा रुल हो। म आफूले आफूलाई सानो सम्झनु होइन, अरूलाई आदर गर्न सक्नु, त्यो चाहिँ एउटा के हो, it's a very good rule. तपाईँले त्यो गर्दै जानुभयो भने you are following the rule. तपाईँ र मैले चाहिँ त्यो के हुन्छ, त्यो नियम पछ्याइराखेको हुन्छ र लास्टमा गएर जो नियमअनुसार खेल्छ ऊ के हुन्छ, जित्छ भनेको जस्तै हामीले परमेश्वरलाई प्रेम गर्नु भनेको अर्को एउटा रुल हो। परमेश्वरप्रति होइन भक्ति हुनु, अरूलाई भन्दा बढ्ता परमेश्वरलाई प्रायोरिटी दिनु भने that these are the rules होइन। यो चाहिँ के हो वास्तवमा भनौँ न, परमेश्वरको नियम भनेको पुरानो करार, नयाँ करार भनेको नयाँ नियम, पुरानो नियम, नियम त्यो हो नि नियम चाहिँ खास। अनि यो हाम्रो प्रभु येशू ख्रीष्टमाथिको विश्वासको नियम छ, संसारको नियम त्यो छैन। कहिलेकाहीँ हामी विश्वासी भन्छौँ तर संसारको नियमले हामी जीवन विश्वासी भइरहेको हुन्छौँ। संसारमा चाहिँ जो होचो उसको मुखमा घोचो भन्छ कि के भन्छ होइन। तपाईँले सानो नम्र भयो भने तपाईँलाई हेप्छ सबै, नम्र तपाईँ हुनै हुँदैन। I can होइन, ओबामाले भनेको छ I can do भनेर तपाईँले भन्न सक्नुपर्छ। म गर्छु, म होइन, कसैले फुर्ती देखाउने होइन भनेर भन्नुपर्छ। त्यो चाहिँ संसारको गेम हो। तपाईँ संसारमा कम्पिटिसन गर्ने हो भने त्यो गेमबाट खेल्नुहोस् होइन। तपाईँले आफ्नो कमजोरी कहिले पनि नभन्नुहोस्, म हार्छु भनेर कहिले पनि नभन्नुहोस्। तपाईँ एकदमै अगाडि बढ्नुहुन्छ संसारमा। तर तपाईँ प्रभु येशू ख्रीष्टमाथिको विश्वासमा हुनुहुन्छ भने you have a different set of rules. तपाईँको र हाम्रो एउटा छुट्टै नियम छ। त्यो नियम चाहिँ के छ? हाम्रो जित चाहिँ परमेश्वरको हातबाट आउँछ। जब परमेश्वरले भन्नुहुन्छ नि, ए तँ सानो भयो भने म तँलाई जिताउँछु, जब परमेश्वरले भन्नुहुन्छ भनेदेखि त्यो जित चाहिँ पर्मानेन्ट जित हो, कसैले पनि हराउन सक्दैन। तर हामी आफूले आफूलाई उचालेर मै हुँ होइन, म देखाइदिन्छु भनेर हामी त्यो रुल फलो गऱ्यो भनेदेखि उया एउटा गेम खेलेको अर्कै गेमको नियममा अनुसार खेलेको जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि फलो the rules होइन, एउटा नियम हामीले पालन गर्नुपर्ने। बाइबलभरिको नियम के छ? प्रभुले इजरायलीहरूलाई छानेको पनि के छ? एकदमै उनीहरू राम्रो भएर ट्यालेन्टेड भएर होइन। अब्राहमलाई छानेको पनि किन छान्नुभयो? 100 वर्षको बुढो मान्छे, एकजना छोराछोरी नभएर होइन, एकदमै कसैले नगनेको मान्छेले उहाँले छान्नुभएको। अब्राहमलाई छान्दाखेरि पनि होइन, एकदम भित्र मनमा खाली थियो अब्राहम पनि, खोक्रो थियो ऊ पनि। वास्तवमा 75 वर्षको बुढो भइसक्यो होइन, बुढाबुढी दुईजना छ, छोराछोरी कोही छैन। त्यतिखेर छोराछोरी नहुनु भनेको एकदमै गाह्रो कुरा हो। उनीहरू त के छ अनि हामी जाउँ गाउँ छोडेर जाउँ भन्ने अवस्थामा थियो। त्यस्तो मान्छेलाई प्रभुले छान्नुभएको। तर के छ, त्यो मान्छे विश्वासको भए सारा संसारमा ऊ जति प्रख्यात को भएर अहिले उसको दाई भाइहरू त्यहाँनिर उसको पालोमा फुर्ती देखाउनेहरू को को थियो होला इराकमा, उरमा होइन, तिनीहरू के पनि थाहा छैन, हामी कहिले पनि भेट्दा पनि भेट्दैन होला। अनि त्यो भएकोले गर्दाखेरि प्रभु येशू ख्रीष्टले यो के छ नम्बर 1मा थाहा पाउनु पर्ने, तपाईँ र हामीसँग प्रभु येशू ख्रीष्ट एउटा विशेष सम्बन्ध जोड्नु भएको छ। यो सम्बन्ध चाहिँ चान्चुनको सम्बन्ध होइन। तपाईँले यसलाई चाहिँ के गर्नु पर्यो, गड माइन्ड्स। तपाईँले परमेश्वरलाई इग्नोर गर्नुभयो भने गड डज माइन्ड, परमेश्वरले माइन्ड गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले इग्नोर गर्न पाउँदैनौँ। परमेश्वरले के भन्छ, मैले तिमीहरूलाई प्रेम गर्छु, तिमीहरूको प्रेममा मैले आफूले आफूलाई दिएको छु, त्यसकारण तिमीहरूले मलाई पनि के गर्नुपर्छ, सबभन्दा बढी प्रेम गर्नुपर्छ भनेर भन्नुभएको छ भनेदेखि दोस्रो नम्बरमा हाम्रो वाक हम्ली होइन, हामी नम्रतामा हिँड्यौँ भनेदेखि प्रभु तपाईँले म जस्तो व्यक्तिलाई के गर्नुभएको छ, चुन्नुभएको छ, म जस्तो व्यक्तिलाई छान्नुभएको छ, म तपाईँलाई सधैँ धन्यवाद दिनेछु भनेर जब हामीहरूको मनमा त्यो राख्न सक्छौँ भनेदेखि अनि तपाईँको जीवनमा चाहिँ के हुन्छ, सधैँ आशिष हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ आजको दिन यो समयको निम्ति। हामीले प्रभु यो मिकाको पुस्तक 5 अध्यायबाट 1-5बाट हेऱ्यौँ अनि कसरी प्रभु त्यो देशले तपाईँ परमेश्वरलाई सँगको विशेष सम्बन्धमा रहेर पनि त्यागेको अवस्थामा प्रभु तपाईँ परमेश्वरले रिमाइन्ड गरिराखेको थियो। तर त्यो बेथलेहेम एउटा सानो गाउँ, एउटा नगन्य गाउँमा तपाईँले एउटा विशेष योजना बनाउनु भएको छ। अनि प्रभु आज हामीहरूको जीवनमा पनि तपाईँ परमेश्वरको विशेष योजना भएको होस्। हामी मान्छेको नजरमा कतिपटक सानो हुनसक्छ, नगन्य हुनसक्छ, तर प्रभु हामी यो प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरप्रति हामी सधैँ प्रभु एउटा प्रेममा भक्तिमा हामी जिउन सकेको होस्। तपाईँ परमेश्वरलाई हामीले हाम्रो जीवनको सधैँ प्रभु पहिलो स्थान हामीले दिन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। बाँकी समय हाम्रो किशोर भाइलाई पनि दिन्छु।
हुन्छ पास्टर बुवा, धेरै धेरै धन्यवाद। एकदम।